नमस्कार सम्पूर्ण साथीहरूलाई, आज पनि म तपाईहरुलाई दैनिक नेप्सेको एनालाइसिस के छ, आजको मार्केट घटाईले कस्तो खालको सेन्टिमेन्ट दिन्छ, यी सबै कुराहरू आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ र सेक्टरहरूको एनालाइसिस पनि म तपाईहरुलाई गर्नेछु र तपाईहरुले जुन हिजोको भिडियोमा गर्नुभएको थियो कमेन्टहरू, त्यो कमेन्टको पनि म तपाईहरुलाई रिप्लाई गर्नेछु। जो जो जना साथीहरूले हिजो भिडियोमा कमेन्ट गर्नुभएको थियो तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईको कमेन्टको रिप्लाई आउनेछ। र आजको भिडियोमा जो जो जना साथीहरूले कमेन्ट गर्नुहुन्छ तपाईहरुको एन्सर अथवा रिप्लाई चाहिँ भोलिको भिडियोमा म दिनेछु। भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। अब ओभरअलमा आज मार्केटमा केही करेक्सन देखियो, लगभग 18 पोइन्टले मार्केट घटेर 2635को रेन्जमा आएर क्लोजिङ दिएको छ। अब धेरैजना साथीहरूले सोद्धाखेरि यसलाई किन घट्यो त, आज मार्केट बढिराख्नु पर्ने हो भन्ने त लाग्न सक्छ, तर मार्केट बढ्दै जाँदा एउटा प्रिभियस हाईलाई ब्रेक गरेपछि हायर लो बनाउनु पर्ने अवस्था थियो, आउनै पर्ने थियो, त्यहाँनिर चाहिँ आएको छ। लगभग यो 2630को हाराहारीतिर एउटा सपोर्ट एरिया थियो, त्यही सपोर्टको आसपासमा 2635मा चाहिँ मार्केटले क्लोजिङ दिएको छ। भोल्युम हेर्नुहुन्छ भने भोल्युम राम्रो आएको छ, 7 अर्बभन्दा माथिको भोल्युम आएको छ, भोल्युम पनि पोजिटिभै छ। अब ओभरअल मार्केट पनि ठिकठाकै छ। अब बढ्दै गए पछाडि केही न केही करेक्सन आउनुलाई हामी स्वाभाविक रूपमै चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब आजको मार्केटमा के कस्तो रह्यो त्यो कुराहरू चर्चा गरौँ अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि म एनालाइसिस चाहिँ गर्नेछु। साथीहरू अन्तिमसम्म तपाईँहरूले सुनेर साथ दिनुहोला है त। जस्तो आज हेर्नुहुन्छ भने 2635मा आएर मार्केटले क्लोजिङ दिएको छ, लगभग 18 अङ्कले मार्केट घटेको छ। टर्नओभर चाहिँ राम्रो आएको छ आज है, टर्नओभर चाहिँ भोल्युम चाहिँ राम्रो आएको छ, लगभग 7 अर्बभन्दा माथिको भोल्युमसहित मार्केटमा कारोबार भएको छ। मार्केट ओभरअलमा पोजिटिभ नै देखिन्छ। अब लगभग लगातार 4-5 दिन बढेको मार्केटमा केही घट्नुलाई हामीले स्वाभाविक रूपमै मान्नुपर्ने हुन्छ। अब सब सेक्टर हेर्नुहुन्छ भने आज हरियो देखिनेमा कुन देखियो त, होटल टुरिज्म सेक्टर चाहिँ हरियो देखियो। अरू दुईटा सेक्टर डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ करेक्सन देखियो। जस्तै हिजोको दिनमा फाइनेन्स सेक्टर ऱ्यापिडली बढेको थियो हैन, एउटै सेक्टरै तपाईँको 4-5 प्रतिशतले बढेको थियो भने आज चाहिँ केही करेक्सन देखिएको छ। हिजो अस्ति बढेका सेक्टरहरूमा केही करेक्सन देखिएको छ। सेक्टरको पनि म तपाईँहरूलाई एनालाइसिस चाहिँ गर्नेछु है त। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ। लगभग तपाईँले के देख्न सक्नुहुन्छ भन्दा यो प्रिभियस हाईलाई ब्रेक गरिसके पछाडि त्यसलाई रिटेस्ट गर्न आउनुपर्ने थियो, आयो है। त्यो एकदमै टेक्निकल रूपमा चाहिँ मार्केटले जस्तो खालको सिनारियो देखाउनु पर्ने थियो त्यो देखाइराखेको छ है। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने तपाईँले 20 र 50 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डको सपोर्ट अथवा 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएको छ भनेपछि यो पनि एउटा सपोर्ट हो। लगभग यही 2625-30को जोनमा एउटा सपोर्ट एरिया छ, त्यो सपोर्ट चाहिँ आगामी हप्ता लिएर मार्केटले त्यहाँबाट चाहिँ बढेर जाने सम्भावना नै प्रबल देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि एकचोटि अप्पर ब्यान्डसम्म जान्छ मार्केट, हामी डराउनु पर्दैन। अब अहिले यहीँबाट फर्केको छ, फेरि यसले पुल ब्याक दिएर लगभग यो रेन्जसम्म 2700सम्मको हामीले सामान्य टार्गेट पनि राख्न सक्छौँ र त्यस पछाडिको फर्दर टार्गेट भनेको 2730लाई हेर्न सकिन्छ है त। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि के देखियो त भन्दा पीको रेन्जमै छ मार्केट, पीलाई थोरै ब्रेकडाउन गरे जस्तो देखिया छ, तर पनि यो पीको रेन्ज एउटा सपोर्ट एरिया हो, यो 2630, यो 2630बाटै मार्केटले केही सपोर्ट लिने चान्सेस चाहिँ बढी हुन्छ। त्यस कारणले हामी त्यस्तो डराउनै पर्ने, आत्तिनु पर्ने कुराहरू चाहिँ केही देखिँदैन है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि अब आरएसआई पनि हेर्नुहुन्छ भने अहिले लगभग 40-50को रेन्जतिरै छ, 48को रेन्जमा छ। आरएसआईबाट पनि हामी पोजिटिभै छौँ। अब म्याग्डीबाट हेर्नुहुन्छ भने म्याग्डीले बाई सिग्नल दिएको, बाई सिग्नल स्टिल भ्यालिड छ भनेपछि टेक्निकल रूपमा हामी त्यस्तो डराउनु पर्ने कुरा चाहिँ केही छैन है त। अनि त्यस पछाडि हामीले हिजोको भिडियोमा पनि मैले तपाईँलाई बनाएको यो यसले डबल बटम बनाएको थियो, त्यसलाई चाहिँ रिटेस्ट गरेको छ। त्योभन्दा अगाडि एउटा म तपाईँलाई जानकारी सन्डेबाट हुने हाम्रो नयाँ क्लासको बारेमा जानकारी दिन्छु। सन्डेबाट हाम्रो नयाँ क्लास हुँदैछ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको नयाँ क्लास है, बिगिनर्सहरूको लागि, नयाँ साथीहरूको लागि। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ स्वदेश विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरू जोइन गरेर हाम्रो ट्रेडिङ ग्रुपमा पनि रहन सक्नुहुन्छ है त। र त्यस्तै यदि मलाई पर्सनली फेसबुकमा तपाईँहरूले म्यासेज गर्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, सङ्कल्प ढकालमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त। ओके, ल अब त्यस पछाडि हामी एनालाइसिसतिर लागौँ।
अब यहाँनिर जब मार्केटले के गरेको थियो त भन्दा 2660 70को एरियाबाट चाहिँ सपोर्ट लिएर मार्केट माथि गयो, फर्केको थियो अथवा डबल बटम बनाएर त्यहाँबाट फर्केको थियो। अहिले त्यसलाई के गरेको छ मार्केटले भन्दा यो डब्लु प्याटर्न, जुन हामीले डब्लु प्याटर्न भन्छौँ अथवा डबल बटम भन्छौँ, त्यसलाई ब्रेकआउट दियो। तपाईँले यो नेक लाइनलाई ब्रेकआउट दियो अनि त्यसलाई चाहिँ के गर्यो त भन्दाखेरि ऱ्यापिडली फेरि के गर्यो भन्दा रिटेस्ट गर्न आएको छ है। जस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने यो नेकलाइन भयो, यहाँ आयो, यसलाई ब्रेकआउट दियो। अब रिटेस्टबाट फर्किन्छ भने त्यो चाहिँ झन् हाम्रो लागि के हुन्छ, स्ट्रङली बाइङ हुन्छ साथीहरू है। त्यो भनेको स्ट्रङली बाइङ हुन्छ। अथवा चाहिँ यसले एउटा तपाईँको के त भन्दाखेरि यसले आफ्नो क्यारेक्टर चेन्ज गर्न खोज्दा पनि एउटा हायर लो बनाउनु पर्ने थियो, हायर लो बनाउन आएको छ। त्यही रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि मार्केट चाहिँ यो 2630 25-30को रेन्जसम्म चाहिँ हामी त्यति आत्तिनुपर्ने अवस्था छैन। त्यहाँबाटै अब सन्डे मन्डे फर्किन्छ भने चाहिँ हामी थप एग्रेसिभ रूपमा मार्केटमा बाईको लागि चाहिँ हेर्न सक्छौँ। त्यस कारणले त्यो हाम्रो लागि एउटा बेस्ट बाइङ जोन चाहिँ हुनसक्छ है टेक्निकल रूपमा हेर्दाखेरि। त्यस कारणले गर्दा हामी त्यस्तो डराइहाल्नु पर्ने कुरा चाहिँ केही देखिँदैन टेक्निकल रूपमा हेर्दा। अब फिबोनाचीहरू तानेर तपाईँले हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि 0.38कै जोनको आसपासतिर छ। यहाँसम्म रहँदासम्म हामी यो चाहिँ एउटा सपोर्ट एरिया हो। जबसम्म यसले यो रेन्जलाई है 2605 भन्दा माथि रहन्छ अथवा यो जोनभन्दा माथि रहँदासम्म हामी चाहिँ डराउनु पर्दैन। यदि 2600लाई पनि भोलि पर्सि आगामी हप्तातिर ब्रेक गरेर तल आउन खोजेछ भने चाहिँ हामी अलिकति अलर्ट हुनुपर्छ, नत्र 2600 माथि रहँदासम्म तपाईँहरू त्यस्तो डराउनु पर्ने कुरा केही पनि देखिँदैन है त। र अहिले मार्केट बढ्दा पनि सेक्टर अनुसार चाहिँ बढिराखेको छ, सेक्टरहरू रोटेट भइराखेको छ, कहिले कुन सेक्टर, कहिले कुन सेक्टर, कहिले कुन सेक्टर चाहिँ चलिराखेको छ। जस्तै कहिले फाइनान्स चलेको छ, कहिले डेभलपमेन्ट ब्याङ्क, कहिले होटल, कहिले हाइड्रो, यसरी चाहिँ फाइनान्स सेक्टरहरू चाहिँ रोटेट भएर चलेको अवस्था देखिन्छ है। र ओभरअलमा मार्केटको सिनारियो चाहिँ बढ्दै गरेपछि मार्केटमा केही करेक्सन आउँछ, त्यसलाई चाहिँ खरिद अवसरको रूपमा लिने हो भने 2600सम्मको रेन्जमा तपाईँहरू कति पनि नडराउनु होला। त्यहाँभन्दा तल आएछ भने अलिकति अलर्ट हुनु होला। सर्ट टर्मको लागि बाई गरेको स्टकहरूमा चाहिँ स्टप लस गर्ने हो कि एक्जिट गर्ने हो कि त्यो प्लान आफैले सोच्नु होला, नत्र त्यहाँभन्दा माथि रहँदासम्म हामी खासै डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन टेक्निकल रूपमा हेर्दा है त। अब म तपाईँहरूलाई सेक्टर अनुसार देखाउँछु। सेक्टरमा सबैभन्दा पहिला डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई एकचोटि हेरौँ है त। यस्तो डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ, त्यस पछाडि तपाईँहरूको स्टकलाई पनि म एनालाइसिस गर्छु। अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गर्नु होला है साथीहरू। ल, डेभलपमेन्ट ब्याङ्क पक्नु है त, यहाँबाट हेरौँ है। अब डेभलपमेन्ट ब्याङ्क, अब आज त डेभलपमेन्ट ब्याङ्क केही घटेको छ होइन। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने के देखियो त भन्दा लगभग लगभग एउटा बियरिस इन्गल्फिङ प्याटर्न चाहिँ बनेको छ। यदि भोलिको दिनमा लगभग यसलाई नै ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा केही करेक्सन आउँछ कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अदरवाइज यसले फेरि के गर्न आएको, रिटेस्ट गर्न आएको भनेर हामीले बुझ्न सक्छौँ है डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने। मैले यहाँबाट हेर्नुहुन्छ भने पनि के देखियो त 0.38को जोनमैको आसपासमै छ भनेपछि अझै पनि हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है डेभलपमेन्ट ब्याङ्कमा पनि। अब भोल्युम चाहिँ राम्रै आएको छ, अलिकति सेलिङ भोल्युम अलिकति बढी आएको कि जस्तो त देखिन्छ होइन। अब यो चाहिँ आजकै क्यान्डलले डिटरमाइन गर्दैन कि अब सन्डेको क्यान्डलले चाहिँ यसलाई चाहिँ डिटरमाइन गर्छ, यहाँभन्दा माथि नै बस्छ अथवा यसलाई पनि ब्रेक गरेर तलै आएर क्लोजिङ दिन्छ। फर्दर अहिले कतिमा छ, 5488को रेन्जमा छ, यसलाई नै ब्रेक गरेर तल आउँछ अझै भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा के हुनसक्छ, अलिकति थप करेक्सन चाहिँ लम्बिन सक्छ यदि त्यस्तो भएको खण्डमा है। अदरवाइज हामी लगभग लगभग तपाईँको यत्रो दिन बढेको मार्केटमा केही करेक्सन आउनुलाई चाहिँ हामी स्वाभाविक रूपमा चाहिँ मान्नुपर्छ डेभलपमेन्ट ब्याङ्कमा पनि। अब इन्डिकेटरबाट नि हेरौँ, ल हेर्नुहोस् है, इन्डिकेटरबाट पनि के देखिन्छ त्यो कुराहरू हेरौँ। स्टिल के छ, मिडल ब्यान्डभन्दा माथि नै छ डेभलपमेन्ट ब्याङ्क होइन। मिडल ब्यान्डको ब्रेकआउट दिएको थियो, मिडल ब्यान्डभन्दा माथि अथवा लगभग 5450 भन्दा माथि रहँदासम्म डेभलपमेन्ट ब्याङ्कमा हामी त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन है साथीहरू। हामीहरू यसलाई चाहिँ खरिद अवसरकै रूपमा चाहिँ लिन सक्छौँ। अब अर्को सेक्टर भनेको आज अलिकति बढी घटेको सेक्टर भनेको फाइनान्स, जुन बढ्दा पनि धेरै बढ्ने र घट्दा पनि धेरै घट्ने गर्छ, त्यो सेक्टरलाई हेरौँ है।
अब हिजो फाइनेन्समा एकदमै ऱ्यापिडली एकदमै मुभ देखिएको थियो, आज चाहिँ फेरि केही करेक्सन देखिएको छ हैन, करेक्सन देखिएको छ। अब के गर्दा ठिक होला त भन्दा आज घट्दा चाहिँ फाइनेन्समा भोल्युम चाहिँ कम आएको छ। हिजो बढ्दा भोल्युम जति धेरै आएको थियो घट्दा भोल्युम चाहिँ खासै धेरै आएको छैन भनेपछि हामी त्यति धेरै पेनिक हुनुपर्ने अवस्था छैन है। अहिले मिडल ब्यान्डकै आसपासमा छौँ, जबसम्म यो मिडल ब्यान्डकै आसपासमा रहँदासम्म हामी पोजिटिभै हुन सक्छौँ। अब यदि मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर यदि फर्दर तल आउँछ भने चाहिँ हामी बल्ल अलिकति अलर्ट हुनुपर्छ, नत्र चाहिँ अहिलेलाई चाहिँ आत्तिनुपर्ने अवस्था देखिँदैन है त फाइनेन्स सेक्टरमा पनि। अनि त्यस्तै आज अलिकति घटेको सेक्टर हाइड्रो चाहिँ खासै धेरै घट्न मानेन आज। हाइड्रो पावर सेक्टरको बारेमा हेरौँ है त। हाइड्रो पावर सेक्टर अझै पनि तपाईँको हाईलाई ब्रेक गरेर माथि नै बसेको छ, हेर्नु न। ल हेर्नु, सेक्टरमा हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर एकदम स्ट्रङ देखिन्छ क्या। तपाईँको हेर्नुहुन्छ भने ब्रेकआउट दिएर माथि नै सस्टेन छ। जबसम्म यसले यसलाई ब्रेकडाउन गरेर तल आउँदैन भने चाहिँ लगभग 3650लाई ब्रेकडाउन गरेर तल आउन्न भने हामी के हुन सक्छौँ, हाइड्रो पावर सेक्टरमा बुलिसै हुन्छौँ। यसले प्रिभियस हाईलाई ब्रेक गरेर बसिराखेको छ, माथि नै सस्टेन भएको छ, ऱ्यापिडली डाउनफल आएको छैन भनेपछि हाइड्रो पावरमा राम्रो खालको मोमेन्टम चाहिँ देखिन्छ है त। अब त्यस्तै अर्को आज बढेको सेक्टर चाहिँ एउटा अर्को सेक्टर पनि हामी हेरौँ, होटल टुरिज्म सेक्टर है त। होटल टुरिज्म सेक्टर लगभग 1% जतिले होटल टुरिज्म सेक्टर चाहिँ आज पनि पोजिटिभै देखिन्थ्यो हैन। होटल टुरिज्म सेक्टर पनि बिस्तारै रिकभर हुँदै बढ्दै गइरहेछ है। तपाईँले हेर्नुहुन्छ भने बिस्तारै बढ्दै गएको छ। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यो रेन्जलाई 0.38 को जोनमा छ। अब यहाँबाट यदि बढ्दै जान्छ भने अब होटल टुरिज्मको सेक्टर एनालाइसिस गर्दाखेरि अहिले कतिमा छ, 6696, लगभग 6700को हाराहारीमा छ। अबको टार्गेट भनेको तपाईँले कति राख्न सक्नुहुन्छ, 6900सम्मको टार्गेट चाहिँ 6900सम्मको टार्गेट तपाईँले होटल टुरिज्म सेक्टरमा राख्न सक्नुहुन्छ। यसको पनि स्टकहरू तपाईँहरूसँग छ भने होल्ड गर्नुहोला। भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि राम्रै आइराखेको छ है। यसबाट पनि हामी केही पोजिटिभ हुन चाहिँ सक्छौँ है त। अब यस पछाडि अब तपाईँहरूले गर्नुभएको कमेन्ट चाहिँ म रिप्लाई गर्नेछु। हिजो धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, लगभग 100वटा कमेन्ट चाहिँ आएको छ। सम्भव भएसम्म तपाईँहरूको कमेन्टको म रिप्लाई गर्नेछु र आज कमेन्ट गर्ने साथीहरूको भोलिको दिनमा म तपाईँहरूलाई रिप्लाई गर्नेछु है। ल, साथीहरूले लेख्नु भएको छ पिएफएल र RLFL buying and selling point भन्नुभएको छ। म पिएफएलको हेर्छु है साथीहरू, पिएफएलको हेर्छु है त। पिएफएल हेरौँ है त। अब पिएफएलमा हिजो जसरी बढेको थियो नि आज त्यहाँभन्दा ठुलो सेलिङ आएको छ भनेपछि अब पिएफएललाई चाहिँ अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ एक्जिट हुने साइडबाट चाहिँ तपाईँले पिएफएललाई चाहिँ हेर्न सक्नुहुन्छ है। पिएफएलमा अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ तपाईँले हेर्नुहोला, किनकि ठुलो भोल्युममा आज एक्जिट भएको छ है। भनेपछि तपाईँले पनि तपाईँसँग छ भने पनि अलिकति रिस्क म्यानेजमेन्ट गर्ने हो कि स्टप लस गर्ने हो भनेर सोच्दा राम्रो हुन्छ है। फेरि मेरो यो डिसिजनलाई नै तपाईँले बाहिर सेलको डिसिजनको रूपमा नबोल्नु होला, टेक्निकल रूपमा जे देखिएको छ त्यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई बताउँछु। अब फर्दर अरू कुराहरू तपाईँले के गर्ने भनेर डिसिजन चाहिँ स्वयं आफैले गर्नुहोला। यसको आधारमा मात्र तपाईँले बाइङ र सेलिङ चाहिँ नगर्नु होला साथीहरू है। ओके, अब त्यस पछाडि अर्को stock good analysis sir thanks भन्नुभएको छ, ल धन्यवाद। Thank you sir, always your analysis accurated भन्नुभएको छ, ल धन्यवाद। अनि सर एनजिपिएल नबढ्ने हो कि के हो बुलिसमा हुँदा पनि भन्नुभएको छ। एनजिपिएललाई एकचोटि हेरौँ है त, एनजिपिएल हेरौँ है साथीहरू, एनजिपिएल है। अब एनजिपिएलमा पनि अझै पनि पोजिटिभै नै छ। अझैसम्म यो मिडल ब्यान्डभन्दा माथि रहँदासम्म हामी के गर्न सक्छौँ भन्दा पोजिटिभ हुन सक्छौँ एनजिपिएलमा है। एनजिपिएलमा पोजिटिभ हुन सक्छौँ, मिडल ब्यान्डभन्दा माथि रहँदासम्म चाहिँ हामी वेट नै गर्नुपर्ने अवस्था देखिन्छ एनजिपिएलको लागि है। अब त्यो छ। र त्यस पछाडि तपाईँले सेलिङ कहिले गर्ने त भन्दा 290 देखि 300सम्मको सेलिङ टार्गेट एनजिपिएलमा राख्न सक्नुहुन्छ है त। त्यस्तै साथीहरूले सोध्नुहुन्छ एचआरएलको बारेमा भनिदिनु ल सर भन्नुभएको छ। एचआरएल पनि हेरौँ है त, एचआरएल है। अब एचआरएलमा पनि आज अलिकति सेलिङ धेरै देखिएको छ। क्यान्डल हिजोको क्यान्डलभन्दा आजको क्यान्डलको सेलिङ क्यान्डल चाहिँ धेरै छ, तर भोल्युम चाहिँ खासै आएको छैन होइन। अब एचआरएलमा तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दा यसले एउटा ब्रेकआउट दिएको थियो होइन, तपाईँको यहाँनिर हेर्नुहुन्छ भने सर्ट टाइम फ्रेममा ब्रेकआउट दिएको थियो, अझ केही तलसम्म यतिसम्म यो रेन्जसम्म चाहिँ रिटेस्टको लागि आउने हो कि भन्ने सम्भावना लगभग 800को जोनसम्म, 795देखि 800को जोनसम्म रिटेस्ट गर्ने हो कि एचआरएलले भन्ने सम्भावना चाहिँ देखिएको छ। यदि त्यो रेन्जतिर आउँछ भने बल्ल तपाईँले थप एभरेजिङ गर्नको लागि, एकुमुलेसन गर्नको लागि, बाइङ गर्नको लागि हेर्नुहोला। अहिलेलाई चाहिँ वेट गर्नुहोला बाई गर्नको लागि है त। र आफूसँग छ भने तपाईँले सेलको लागि हेर्दै हुनुहुन्छ भने लगभग 860सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले एचआरएलमा राख्न सक्नुहुन्छ। एसबिआई भन्नुभएको छ साथीहरूले, एसबिआई पनि हेरौँ है त, एसबिआई। र तपाईँहरूको पनि स्टकको केही एनालाइसिस चाहिन्छ भने तपाईँले कमेन्ट गर्नुहोला फटाफट है साथीहरू। एसबिआईमा पनि अहिले के छ भन्दाखेरि लोवर हाई र लोवर लो नै बनिराखेको छ, स्ट्रङली डाउन ट्रेन्डमै देखिएको छ एसबिआई। अहिले 429को रेन्जमा छ, डाउन ट्रेन्डमा देखिएको छ। तपाईँले यो रेन्जमा सर्ट टर्मको लागि किनेर खासै अर्थ हुँदैन, मिड टर्म लङ टर्मको लागि होल्ड गर्छु भनेर लिनुहुन्छ भने यसरी घट्दै जाँदा केही एकुमुलेसन गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि अबको सेल टार्गेट भनेको तपाईँले लगभग 450सम्मको सेलिङ टार्गेट एसबिआईमा राख्न सकिन्छ है त। ल, अपी पावर र नबिल ब्याङ्कको बारेमा भन्नुभएको छ, अपीलाई एकचोटि हेरौँ है त। ल, अपीको हेरौँ है साथीहरू। अब अपीमा पनि यसमा पनि प्याटर्न चाहिँ मैले हिजोको दिनमा पनि हेरेको थिएँ यो स्टक। तपाईँले हेर्नुहुन्छ भने यसमा पनि के बनाएको छ, डबल बटम बनाएर त्यसको ब्रेकआउट दिएको छ होइन। डराउनु पर्दैन, जबसम्म यसले यो रेन्जलाई ब्रेकडाउन दिँदैन तबसम्म हामी डराउनु पर्दैन, पोजिटिभ नै छ होइन। तपाईँले यो रेन्जलाई ब्रेकडाउन नदिने बेलासम्म चाहिँ तपाईँहरूले होल्डै गर्दा राम्रो हुन्छ है अपीलाई पनि। र अपीको सेल टार्गेट भनेको लगभग 300 प्लसको, 300 भन्दा माथिको चाहिँ सेलिङ टार्गेट अपीमा राख्न सकिन्छ है त। त्यस पछाडि भेरी गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Nabil भनिदिनु पर्यो सर भन्नुभएको छ, ल नबिल पनि आइहाल्यो पालो है। तपाईँहरूले पनि फटाफट कमेन्ट गर्नु होला है साथीहरू, र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूको स्टकको बानी मैले एनालाइसिस गरेको हुन्छु, तपाईँहरूले एकछिन हेरेर छोड्नुभयो भने चाहिँ थाहा पाउनुहुन्न है। नबिल अहिले के गरेको छ भन्दा यो तल्लो रेन्जमा लगभग 500को जोन, 490देखि 500को जोन भनौँ न, अलमोस्ट 500को जोनमा घट्न मानेको छैन, साइडवेज बसेको छ। अब लङ टर्मको लागि राम्रो कम्पनी हो लिएर राख्छु भन्नुहुन्छ भने त्यो ठिक छ, तर सर्ट टर्मको लागि चाहिँ अहिले यसमा मोमेन्टम चाहिँ देखिएको छैन नबिल ब्याङ्कमा है। त्यस कारण सर्ट टर्म लिने हो भने तपाईँले अहिले नसोच्नुहोस्, लङ टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ। बुल मार्केटभरि होल्ड गर्छु भनेर लिनुहुन्छ भने चाहिँ त्यो चाहिँ ठिकै हुनसक्छ नबिल ब्याङ्कको हकमा है। त्यस्तै हेलो सर नमस्कार, म रुकुमदेखि भन्नुभएको छ, रुकुमेली अनलाइन टिभीजी, उहाँ पुरानो साथी हुनुहुन्छ। ल एसएफसिएल डब्लुसिसी 690 भन्नुभएको छ, एसएफसिएल हेरौँ है त। अब एसएफसिएलमा के देखिन्छ हेरौँ। एसएफसिएलमा पनि अहिले 690 भनेपछि आजको दिनमा 696 नै छ होइन। अब एक लट चाहिँ तपाईँको 770सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ एसएफसिएलमा है। यदि बढ्दै जाने हो भने टेक्निकल रूपमा यो रेन्जसम्मको टार्गेट चाहिँ हामीले राख्न सकिन्छ एसएफसिएलमा। यदि यो रेन्जसम्म पुग्छ भने चाहिँ 765 70को जोनसम्म चाहिँ पुग्छ भने एसएफसिएलमा तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है एसएफसिएलको केसमा। ओके, अनि डबल एसएचएल सेलिङ टार्गेट भनिदिनु दिनु भन्नुभएको छ, एसएचएचएल है, एसएसएचएल। ल, एसएचएचएलमा पनि पोजिटिभै छ, यसले मिडल बेन्डको ब्रेकआउट गरेर बसेको छ। अहिले रिसेन्टली हेर्नुहुन्छ भने 235मा छ भनेपछि अबको टार्गेट भनेको लगभग 260सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। बिस्तारै ट्रेन्ड रिभर्स भइराखेको छ, पोजिटिभ जोनमै डबल एसएचएल शिवश्री हाइड्रो चाहिँ देखिन्छ, होल्ड गर्नुहोला। मिनिमम पनि 260सम्मको सर्ट टर्म सेलिङ टार्गेट राख्न सकियो है। युपिसिएल भन्नुभएको छ, युपिसिएल पनि हेरौँ है त, युपिसिएल है। ल, अब युपिसिएलमा के देखिन्छ हेरौँ है त साथीहरू। कहिलेकाहीँ यो चार्टहरू लोडिङ हुन नि टाइम लाग्छ हैन, म अर्कोबाट पनि ट्राई गर्छु है साथीहरू, एफसी अल्फाबाट पनि हेरौँ है त। ल, अब युपिसिएल हेर्नुहुन्छ भने युपिसिएल अहिले तत्काललाई के देखिएको छ, 284को रेन्जमा छ। अबको टार्गेट भनेको लगभग 320सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। युपिसिएलमा पनि, युपिसिएल पनि पोजिटिभै हुँदैछ, बिस्तारै बढ्दै गएको छ। अब तपाईँको टार्गेट भनेको 320सम्मको टार्गेट युपिसिएलमा राख्न सक्नुहुन्छ। एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल हेरौँ है त, एनजिपिएल पनि हेरौँ है साथीहरू। एनजिपिएल अहिले केमा छ, अघि नै मैले हेरेको स्टक रहेछ तपाईँको। जबसम्म यसले यो मिडल ब्यान्डलाई ब्रेकडाउन गर्दैन भने तपाईँले होल्ड नै गर्नुहोला एनजिपिएल है। त्यस्तै अर्को साथीहरूले डबल एसएचएल भनिसकेँ मैले। सिवाइसिएलको कोडिलेट नगरीसँग दिनु सर भन्नुभएको छ, एनालाइसिस भन्नुभयो होला, यहाँ के आएको होला है। सिवाइसिएलको है, सिवाइसिएल है त साथीहरू। अब सिवाइसिएलको पनि के छ त भन्दा अहिले तत्काललाई हेर्दा सिवाइसिएल साइडवेज प्याटर्नमा रहेको छ है, साइडवेजमा छ हैन, सिवाइसिएल साइडवेजमा छ। अब यहाँबाट तपाईँले यस्तो बेलामा लङ टर्मको लागि लिएर राख्छु भन्ने हो भने चाहिँ राम्रो हुन्छ। अहिलेलाई हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने यसको सिवाइसिएलको डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लो नै छ। जब यसले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ हामी फर्दर केमा राख्न सक्छौँ, नयाँ टार्गेट भनेको 1720सम्मको राख्न सक्छौँ है। ओके, त्यस पछाडि साथीहरूले एचडिएचपिसी भन्नुभएको छ, एचडिएचपिसी पनि एकचोटि हेरौँ है त, एचडिएचपिसी है त साथीहरू। ल, तपाईँहरूको पनि पालो बिस्तारै आउँदैछ, धैर्यताका साथ भिडियो अन्तिमसम्म साथ दिनुहोला। नयाँ साथीहरूले कुनै स्टकको बारेमा कमेन्ट गर्नुहोला, म भोलिको भिडियोमा तपाईँहरूको कमेन्ट चाहिँ रिप्लाई गर्नेछु है। एचडिएचपिसी मैले बारम्बार भन्ने गर्छु तपाईँहरूलाई, अब यसको अलिकति त्यति धेरै मोमेन्टम यसको देखिएको छैन, अलिकति हाई क्याप मात्र अन्तर्गतै पर्छ। तपाईँले 230सम्म पुग्छ भने चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ एचडिएचपिसीमा हेर्न सक्नुहुन्छ है, एचडिएचपिसीमा। ओके, अब त्यस्तै एचआरएल भनिसकेँ मैले, जियुएफएल भन्नुभएको छ साथीहरूले, जियुएफएल पनि हेरौँ है त, जियुएफएल है साथीहरू। अब जियुएफएलमा पनि अलिकति सप्लाई धेरै देखिएको छ। अहिले तत्काललाई हेर्दाखेरि तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुकको लागि हेर्नुहोला। फर्दर डाउन ट्रेन्ड आयो भने जियुएफएल 630सम्म चाहिँ फेरि पनि सपोर्ट लिन सक्ने सम्भावना रहन्छ है। यदि तपाईँलाई पनि प्रफिट छ भने यो रेन्जमा केही प्रफिट बुकको लागि चाहिँ हेर्न सकिन्छ। त्यस्तै जेएफएल भन्नुभएको छ साथीहरूले, जेएफएल हेरौँ है त, जेएफएल है। अब जेएफएलमा पनि अहिले तत्काललाई डाउन ट्रेन्डै देखिएको छ हैन, डाउन ट्रेन्डै देखिएको छ। अब 700 भन्दा पनि तल आउँछ, यो सपोर्टभन्दा पनि तल आउँछ भने जेएफएलमा अझै सप्लाई चाहिँ आउन सक्छ। त्यसकारण नयाँ स्टक किन्नलाई नआत्तिनु होला। अब छ भने तपाईँले केही रिस्क म्यानेजमेन्टको साइडबाट, एक्जिटको साइडबाट चाहिँ तपाईँले अहिले तत्काललाई जेएफएलमा हेर्न सक्नुहुन्छ। हेलो सर नमस्कार, कुनै पनि स्टकको सेलिङ टार्गेट कुन टुलको आधारमा राख्दा राम्रो हुन्छ? आरएलएफएल 620को बाई छ सेलिङ टार्गेट भन्नुभएको छ। त्यसको लागि हाम्रो भिडियोहरू हेर्नुहोला टेक्निकल एनालाइसिसको, तपाईँहरूले सिक्न सक्नुहुन्छ, अथवा हाम्रो अनलाइन क्लासमा जोइन गर्नुहोला, तपाईँहरूलाई हामी त्यो कुराहरू सिकाउँछौँ है। आरएलएफएलको भन्नुभएको छ, म आरएलएफएलको बारेमा एकचोटि एनालाइसिस गर्छु है त। आरएलएफएलमा पनि अहिले 603को रेन्जमा छ होइन। अब आज केही सेलिङ देखियो आरएलएफएलमा, अब बढ्दै जाँदा अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको 660 र त्यस पछाडिको टार्गेट भनेको 730सम्मको आरएलएफएलमा हामीले राख्न सक्छौँ है। ओके, अपी भनिसकेँ मैले, जिएफसिएल भन्नुभएको छ, जिएफसिएललाई पनि एकचोटि हेरौँ है त। जिएफसिएल तपाईँहरूले फर्स्टमै कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्टको रिप्लाई छिटो आउँछ है साथीहरू। जिएफसिएलमा पनि अहिले केही पुलब्याक दिन त खोज्यो तर सकेन। हुन त अब आज के भएको थियो भन्दाखेरि ओभरअल फाइनेन्स सेक्टरमै करेक्सन थियो होइन, त्यस कारणले गर्दाखेरि अहिले त्यति धेरै मोमेन्टम चाहिँ फाइनेन्समा देखिएको छैन। स्टिल तपाईँले योभन्दा तलैतिर क्लोजिङ दिने अवस्था आउँछ भने जिएफसिएललाई पनि अलि स्टप लस अथवा एक्जिटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है त। ओके, सिएचडिसी भन्नुभएको छ साथीहरूले, सिएचडिसीलाई पनि एकचोटि हेरौँ है। सिएचडिसी सिएचडिसी हेरौँ है साथीहरू। सिएचडिसीमा पनि अहिले साइडवेज प्याटर्न छ होइन, खासै धेरै ठुलो मोमेन्टम चाहिँ देखिया छैन। अझै घटेर आउँछ भने 1550 यसको स्ट्रङली सपोर्ट एरिया हो। तपाईँले एभरेजिङ गर्नलाई थप्नको लागि खोज्दै हुनुहुन्छ भने 1550लाई चाहिँ तपाईँले हेर्नुहोला है। सिएचडिसीमा 1550लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है सपोर्टको एरियामा। र बढेर जाँदा चाहिँ सेल टार्गेट भनेको 1700 प्लसको टार्गेट चाहिँ 1720सम्मको टार्गेट तपाईँले सिएचडिसीमा राख्न सक्नुहुन्छ। एकेपिएल भनिदिनु सर भन्नुभएको छ, एकेपिएल पनि भनौँ है, एकेपिएल है। एकेपिएलमा के छ त्यो पनि हेरौँ है त। एकेपिएलमा पनि अहिले 238को रेन्जमा छ एकेपिएल होइन। अब एकदमै घटेर आयो भने हामीले यसको सपोर्ट हेर्ने भनेको लगभग 220को एरियातिर हो होइन, तलतिर आएछ भने, नत्र माथि हुँदासम्म हामीले अहिलेलाई होल्डै गर्ने। र अबको टार्गेट भनेको 260, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले एकेपिएलमा 260तिरको राख्न सक्नुहुन्छ है त। त्यस पछाडि अर्को सोध्नु भएको छ आइएलआई भन्नुभएको छ आकृतिजीले, आइएलआई है त, आइएलआई। अब आइएलआईमा पनि अहिले हेर्नुहुन्छ भने केही करेक्सन भए पनि तपाईँले यो रेन्जमा चाहिँ अझै तल घटेर यदि आउँछ भने यो रेन्जसम्म लगभग 460सम्म आउँछ भने तपाईँले थप्दा हुन्छ, होल्ड गर्नुहोला, थप्दा हुन्छ। र तपाईँले बेच्ने सर्ट टर्म सेलिङ टार्गेट भनेको 500, very short term selling target भनेको 500 र त्यस पछाडिको टार्गेट भनेको 520, 520सम्मको आइएलआईमा राख्न सकिन्छ है त। त्यस्तै अर्को साथीहरूले सोध्नु भएको छ अप्पर मैले भने सिएलआई, what about CLI भन्नुभएको छ। एकचोटि सिएलआई पनि हेरौँ है त। सिएलआई तपाईँहरूले पनि स्टकको नाम कमेन्ट गरिहाल्नु होला, भिडियोलाई लाइक गर्नुहोला है साथीहरू। सिएलआईमा पनि पोजिटिभै छ, सिएलआई बिस्तारै बढ्दैछ, यसमा पनि सेन्टिमेन्ट चाहिँ राम्रै छ, हायर हाई नै छ। अबको टार्गेट भनेको 720सम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। आइएलआईमा 720को चाहिँ सर्ट टर्म सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। जेएफएल मैले भनिसकेँ, अरू भनिसकेँ मैले, एसआइएफसी भनिसकेँ, आरएलएफएल भनिसकेँ, एनजिपिएल भनिसकेँ साथीहरू होइन। अरू साथीहरूको युपिसिएल पनि मैले भने, एमकेएचएल भन्नुभएको छ, एमकेएचएल हेरौँ है त, एमकेएचएल है। अब एमकेएचएलमा पनि तपाईँको एउटा राम्रो प्याटर्न बनाएको रहेछ होइन, लगभग लगभग एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ। अब अहिले चाहिँ तत्काललाई चाहिँ तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ, सर्ट टर्मको लागि लिएको भने प्रफिट बुकको लागि हेर्नुहोला। र अझै फर्दर यो डाउनमा आयो भने 615सम्म यसको सपोर्ट एरिया तपाईँले हेर्न सक्नुहुन्छ है। केमा? माइखोला हाइड्रो पावरमा है, एमकेएचएलमा। तत्काललाई यसले पहिलाको प्रिभियस हाईलाई टच गरेर त्यहाँभन्दा तल आएर बसेको छ, केही करेक्सन देखिएको छ। अझै घट्यो भने चाहिँ लगभग 615देखि 600को रेन्जसम्म चाहिँ आउन सक्छ। त्यो कारणले तपाईँहरूले रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्नुहोला है त। त्यस पछाडि कतिपय मैले भनेको स्टकहरू छ। क्लासको लागि टाइम सुइट भएन सर भन्नुभएको छ। अब टाइम त त्यही बेलुका 8 बजे नै हो हाम्रो, सकेसम्म तपाईँहरूले टाइम म्यानेज गर्नुहोला है। एनएफएस भन्नुभएको छ, एनएफएसमा तपाईँले एक्जिट गर्दा पनि हुन्छ साथीहरू अहिलेलाई है। एनएफएसमा खासै अहिले ट्रेन्ड चाहिँ देखिएको छैन, राम्रो ट्रेन्ड है। तपाईँलाई जे छ त्यही भनिदिन्छु मैले, जे एनएफएसमा है। एनएफएसमा अब तपाईँसँग कसैसँग फेरि एनएफएस होला होइन, के होला, अब तपाईँहरूले फेरि तपाईँहरूलाई रिस उठ्न सक्ला, तर अहिले तत्काललाई चाहिँ एनएफएसमा चाहिँ मोमेन्टम चाहिँ छैन है। अहिले तपाईँहरूले केही छ भने रिस्क म्यानेजमेन्टको लागि चाहिँ एक्जिट गरेर रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। योभन्दा फर्दर अरू स्टकहरूतिर चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, त्यस्तै अर्को साथीहरूले भन्नुभएको छ टिभिसिएल भन्नुभएको छ, एकचोटि टिभिसिएललाई पनि हेरौँ है त। टिभिसिएल है, ल टिभिसिएलमा के छ है त। टिभिसिएलमा पनि मैले पहिला नै भनेको यो रेन्जमा आउँदा तपाईँले प्रफिट बुकको लागि हेर्नुहोस् भनेको थिएँ, अहिले ठ्याक्कै पहिलाको रेन्जमा आएको छ। तपाईँसँग नि अझै पनि छ भने रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्नुहोला, प्रफिट बुकको लागि चाहिँ हेर्नुहोला साथीहरू है। अब यो अहिले यो 500 80 भन्दा तलतिर लाग्छ भने चाहिँ थप अझै करेक्सन चाहिँ लम्बिन सक्छ। अहिले चाहिँ स्मार्ट मनीले के गरिरहेछ, यसमा एक्जिट गरिराखेको छ है। स्मार्ट मनीले अहिले यसमा एक्जिट गरिरहेछ। तपाईँसँग पनि छ भने स्टिल अझै पनि प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ टिबिसिएललाई है। अहिले नयाँ किन्नलाई चाहिँ नआत्तिनु होला। अब त्यस्तै अर्को स्टक हेर्छु म। हेलो सर भन्नुभएको छ, तपाईँहरूको पनि भनिसकेँ। जोशीलाई पनि म फेरि एकचोटि हेर्छु है त। जोशीमा के देखिन्छ एकचोटि हेरौँ है त। जोशीमा पनि तपाईँले अहिले एक्जिटको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अहिले जोशीमा के भएको छ, सप्लाई चलिराखेको छ होइन। लगभग अब भोलिको दिनमा यो रेन्जबाट यदि 405बाट चाहिँ बढ्छ भने चाहिँ तपाईँहरूले केही वेट गर्न सकिन्छ, नत्र अहिलेलाई यो 400को रेन्जसम्म चाहिँ फेरि एकचोटि के लिन, सपोर्ट लिनलाई चाहिँ आउन सक्ने सम्भावना छ। अहिले तत्कालमा यसमा पनि त्यस्तो राम्रो मोमेन्टम चाहिँ देखिएको छैन है टेक्निकल रूपमा। एनएफएसको मैले अघि भनिहालेँ तपाईँहरूलाई, धेरैजना साथीहरूको लगभग लगभग मैले समग्रमा दिएँ होला। अब ओभरअलमा कुरा भन्नुपर्दा मार्केटमा बिहिबारको दिन केही करेक्सन देखिएको छ। त्यो करेक्सन भनेको सामान्य करेक्सनकै रूपमा बुझ्दा हुन्छ होइन। मार्केट बढ्दै गएपछि बिच बिचमा केही करेक्सनहरू आउनु स्वाभाविक हो। भोल्युम राम्रै आएको छ। अब आगामी हप्ता आइतबारबाट मार्केट हामी पोजिटिभ हुने आशासहित यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।